नमस्कार, म हुँ चन्दा छेत्री र यो हो कार्यक्रम किताब कथा। किताब कथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ सावी शर्माद्वारा लिखित पुस्तक स्टोरिज we never tail, जसको सरल नेपाली अनुवाद हुन्छ हामीले कहिल्यै नसुनाउने कथाहरू। लेखिका सावी शर्मा भारतीय साहित्य जगतमा एक स्थापित र बेस्ट सेलिङ लेखिका हुन्। उनको पहिलो उपन्यास एभ्रीवन हेज अ स्टोरीले नै उनलाई सफलताको शिखरमा पुर्याएको थियो। विशेष गरी रोमान्स, फिक्सन र प्रेरक विधामा रुचि राख्ने सावीका हालसम्म दर्जन जति पुस्तकहरू प्रकाशित भइसकेका छन्। उनी लाइफ एन्ड पिपल नामक एक मिडिया ब्लगकी सहसंस्थापक पनि हुन्, जहाँ उनले अध्यात्म, ध्यान, सकारात्मक सोच र ल अफ एट्र्याक्सनको बारेमा आफ्ना विचारहरू साझा गर्छिन्। सन् 2020मा वेस्टल्यान्ड पब्लिकेसन मार्फत पहिलो संस्करण सार्वजनिक भएको यो उपन्यास पेपरब्याक, किन्डल र अडियो बुक लगायत धेरै स्वरूपमा उपलब्ध छ। यो एक प्रेरणादायी समसामयिक उपन्यास हो जसले मानवीय संवेदना, सम्बन्धका उतार चढाव र मानिसले समाजमा व्यक्त गर्न नसकेका आन्तरिक सङ्घर्षहरूको सूक्ष्म चित्रण गर्दछ। कथाका मुख्य पात्र हुन् जान्वी र आश्रय। उनीहरू आधुनिक जीवनको चर्को दबाव र व्यक्तिगत चुनौतीहरूसँग लड्दै अघि बढिरहेका हुन्छन्। जान्वी डिजिटल दुनियाँमा लाखौं फलोवर्स भएकी र अरूको नजरमा पर्फेक्ट जीवन बाँचिरहेकी पात्र हुन्, तर पर्दा पछाडिको उनको वास्तविक संसार भने हामीले सोचे भन्दा बिल्कुलै भिन्न र जटिल छ। त्यसै गरी कथाको अर्को पात्र आश्रय कडा सङ्घर्षपछि आफूले चाहे जस्तो जागिर त पाउँछ, तर उसको व्यक्तिगत जीवनले यस्तो मोडमा पुर्याउँछ जहाँबाट ऊ चाहेर पनि फर्किन नसक्ने अवस्थामा पुग्छ। जब यी दुईका कथाहरू परस्परको बिन्दुमा ठोकिन्छन् तब उनीहरूको जीवनमा अप्रत्याशित र अकल्पनीय परिवर्तनहरू आउन थाल्छन्। हामी सबैको जीवनमा यस्ता केही रहस्य वा कथाहरू हुन्छन् जुन हामीले कहिल्यै कसैलाई सुनाउन सक्दैनौँ। सायद ती कुराहरू सुन्दा अरूले कुन दृष्टिले हेर्लान् भन्ने डरले वा तिनलाई दोहोर्याउँदा फेरि पीडा बल्झिन्छ भन्ने त्रासले। प्रेम, मित्रता, आत्मखोज र सङ्घर्षका विविध आयामहरूलाई समेटिएको यो उपन्यास हरेक पाठकका लागि पठनीय छ। यस पुस्तकले हामीलाई जीवन जिउने एउटा नयाँ दृष्टिकोण प्रदान गर्दछ। यस पुस्तकले दिने धेरै सन्देशमध्ये मुख्य 7 सन्देशहरू यस प्रकार रहेका छन्। पुस्तकको पहिलो सन्देश छ मानसिक स्वास्थ्यप्रति सचेतना। मानसिक स्वास्थ्यका मुद्दाहरूमाथि खुल्ला बहस गर्नु नै यस उपन्यासको ध्येय हो। हाम्रो समाजमा आज पनि मानसिक समस्यालाई पागलपन वा कमजोरी ठान्ने जुन संकुचित सोच छ, लेखिका शर्माले त्यसप्रति कडा प्रहार गरेकी छिन्। कथाकी पात्र जान्वीको इन्स्टाग्राममा देखिने पर्फेक्ट मुस्कान र ग्ल्यामरस तस्बिरहरूले संसारलाई लोभ्याउँछ, तर भित्रभित्रै उनी एन्जाइटी र एक्लोपनसँग चरम युद्ध लडिरहेकी हुन्छन्। वास्तविक अवस्था देखायो भने आफूलाई अरूले कमजोर ठान्छन् भन्ने डरले उनी बाहिरी संसारलाई एउटा झुटो हाँसो देखाइरहेकी छन्। पुस्तकले मौनताभित्रको उथलपुथललाई उजागर गरेको छ। हाम्रो समस्या तबसम्म समाधान हुँदैन जबसम्म हामी त्यसलाई स्वीकार गरेर बोल्ने साहस गर्दैनौँ भन्ने पुस्तकले सिकाउँछ। लेखिकाले आफ्नो भावनात्मक सङ्घर्षका बारेमा खुल्न र विशेषज्ञको सल्लाह लिन प्रोत्साहित गर्छिन्, जसले गर्दा यो पुस्तक आजको आधुनिक र देखावटी संसारमा एउटा जीवन उपयोगी मार्गदर्शक बन्न पुगेको छ। पुस्तकको दोस्रो सन्देश छ मित्रता र सहारा। खास गरी जीवनको कठिन परिस्थितिमा मित्रता एउटा सुरक्षित ओत हुन सक्छ। जब जीवनले कठिन मोड लिन्छ तब हामी आफैले निर्माण गरेको सपोर्ट सिस्टम र सहयोगी संयन्त्र नै हाम्रो सबैभन्दा ठूलो शक्ति बन्न पुग्छ भन्ने यस उपन्यासले सिकाउँछ। जब कथाको पात्र आश्रय आफ्नो जीवनको सबैभन्दा कठिन र अन्यलपूर्ण परिस्थितिमा हुन्छ तब ऋषि र काव्या जस्ता पात्रहरू साथीका रूपमा नभएर एउटा बलियो खम्बा बनेर उभिन्छन्। साँचो मित्रता भनेको रमाइलोमा साथ दिनु मात्र होइन, बरु आफ्नो साथी हरेस खाएको बेला उसको मनोबल उच्च बनाउनु र उसलाई हामी छौँ भन्ने भरोसा दिलाउनु हो भन्ने उनीहरूले प्रमाणित गर्छन्। अप्ठ्यारो परिस्थितिमा कसैको सहयोग माग्नु कमजोरी होइन, बरु बुद्धिमानी हो भन्ने पुस्तकले सिकाउँछ र मौन पीडा बुझ्न सक्ने निस्वार्थ फ्रेन्ड सर्कल बनाउन पनि पुस्तकले प्रेरित गर्छ। पुस्तकको तेस्रो सन्देश छ आशा र लचिलोपन।
हार नमानी अघि बढ्नु र आशाको दियो निभ्न नदिनु नै यस पुस्तकको सबैभन्दा शक्तिशाली पक्ष हो। उपन्यासका पात्रहरू जीवनको यस्तो मोडमा पुग्छन् जहाँबाट उनीहरूलाई लाग्छ कि अब सबै बाटोहरू बन्द भइसके, तर उनीहरूको यात्राले यो प्रमाणित गर्छ कि लचिलोपन नै यो शक्ति हो जसले मानिसलाई खरानीबाट पनि पुनः ब्युँत्याउन सक्छ। यो सन्देशले आफ्नो व्यक्तिगत चुनौतीहरूसँग लडिरहेका पाठकहरूलाई सिधा संवाद गर्छ। अँध्यारो जतिसुकै गाढा भए पनि त्यसले बिहानीलाई रोक्न सक्दैन। यदि हामीमा धैर्यता र साहस छ भने जीवनमा राम्रा दिनहरू निश्चित रूपमा आउँछन् भन्ने पुस्तकले विश्वास दिलाउँछ। पुस्तकको पाँचौं सन्देश छ आत्मखोज। हामीले अरूबाट लुकाउन खोजेका हाम्रा अव्यक्त कथाहरू नै वास्तवमा हाम्रो अस्तित्वका हिस्सा हुन् भन्ने एउटा गहिरो मनोविज्ञानलाई लेखिकाले उजागर गरेकी छिन्। उपन्यासका पात्रहरू जब असुरक्षा र अन्यलको भुमरीमा फस्छन्, उनीहरूले बाहिरी समाधान खोज्नुको साटो आफ्नो अन्तर्मनतर्फ फर्किने निर्णय गर्छन्। उनीहरूको यो यात्राले के हामीले अरूलाई देखाउन बनावटी मुकुन्डो त लगाइरहेका छैनौँ भन्ने एउटा प्रश्न सोध्न हामीलाई बाध्य बनाउँछ। कथाका पात्रहरूले आफ्नो कमजोरी र डरलाई स्वीकार गरेपछि मात्र उनीहरूले आफ्नो वास्तविक शक्ति भेट्टाउँछन्। यो सन्देशले पाठकलाई आफ्नै जीवनप्रति चिन्तन गर्न अभिप्रेरित गर्छ। संसारलाई चिन्नु अघि आफूलाई चिन्नु आवश्यक छ भन्ने सिकाउँछ। हामीले अरूलाई सुनाउन हिचकिचाउने हाम्रा कथाहरूले नै हामीलाई पूर्ण बनाउने भएकाले तिनलाई आत्मसात गरेर अघि बढ्नु नै साँचो विजय हो भन्ने पुस्तकको सुझाव छ। पुस्तकको पाँचौं सन्देश छ अपेक्षाहरूको बोझ। आजको प्रतिस्पर्धात्मक युगमा युवाहरूले झेल्नै पर्ने सबैभन्दा ठूलो चुनौती भनेको अपेक्षाहरूको भारी हो। लेखिका साबी शर्माले यस उपन्यास मार्फत सामाजिक मापदण्ड, पारिवारिक दबाव र स्वयं निर्धारण गरेका महत्वाकांक्षाहरूले कसरी मानिसलाई भित्रभित्रै गलाउँछ भन्ने कुराको जीवन्त चित्रण गरेकी छन्। म सधैँ अब्बल देखिनुपर्छ भन्ने दबावले कथाका पात्रहरूको मानसिक शान्ति खोसिएको छ। हामी आफ्नो खुसीका लागि बाँचिरहेका छौँ कि अरूको अपेक्षा पूरा गर्न भन्ने एउटा गम्भीर प्रश्न लेखिकाले यहाँ उठाएकी छन्। सफलताको शिखर चढ्ने धुनमा मानिसहरूले आफ्नो अस्तित्व बिर्सिरहेको आजको संसारमा यो झनै सान्दर्भिक देखिन्छ। अरूको नजरमा सफल हुनुभन्दा आफ्नै नजरमा शान्त हुनु धेरै महत्त्वपूर्ण हुन्छ भन्ने पुस्तकले सिकाउँछ। दबावबाट मुक्त भएर आफ्नै शैलीमा जिउनु नै यो उपन्यासको एक महत्त्वपूर्ण जीवन दर्शन हो। पुस्तकको छैटौं सन्देश छ भावनात्मक सम्बन्ध। कथाका पात्रहरू बीचको रोमान्टिक सम्बन्ध भन्दा पनि भावनात्मक सम्बन्धमा लेखिका शर्माको लेखन केन्द्रित रहेको छ। पुस्तकले शारीरिक आकर्षण र सतही सम्बन्ध भन्दा माथि उठेर दुई आत्मा बीचको गहिरो समझदारी र मानव अन्तर्क्रियाका जटिलताहरूलाई उजागर गर्छ। जान्वी र आश्रय बीचको सम्बन्ध केवल एउटा साधारण प्रेम कथा नभएर दुईवटा छिया छिया भएको मनहरूले एक अर्काको घाउमा लगाउने मलम जस्तो छ। उनीहरूले एक अर्काको मौनता बुझ्छन् र एक अर्काको अव्यक्त कथाको साँची बन्छन्। साँचो सम्बन्ध त्यो हो जहाँ असुरक्षा महसुस हुँदैन र आफ्ना कमजोरीहरूलाई लुकाइरहनु पर्दैन भन्ने पुस्तकले देखाएको छ। यसले पाठकलाई आफ्ना सम्बन्धहरूलाई थप अर्थपूर्ण र पारदर्शी बनाउन प्रेरणा दिन्छ। पुस्तकको सातौं सन्देश छ मौनताको अन्त्य। पुस्तकको शीर्षक स्टोरिज we never tail आफैमा एउटा गहिरो बिम्ब हो जसले हाम्रो त्यो प्रवृत्तिलाई चित्रण गर्छ जहाँ हामी आफ्ना भित्री पीडा र अनुभवहरूलाई भित्रभित्रै गुम्साइराख्छौँ। आफ्नो कथा सुनायो भने अरूले जज गर्छन् र आत्मसम्मानमा चोट पुग्छ भन्ने हामीलाई लाग्छ, तर यही मौनता तोड्ने साहस नै पुस्तकको प्रमुख सन्देश हो। जब पात्रहरूले आफ्ना ती कहिल्यै नभनिएका कथाहरू साझा गर्छन् तब उनीहरूले आफ्नो बोझ हल्का भएको र अरूको मनमा पनि निकटता र समझदारीको ढोका खुलेको महसुस गर्छन्। आफ्ना कथा सुनाउनु भनेको गुनासो गर्नु नभएर आफ्नो सत्यलाई स्वीकार गर्नु र मुक्त हुनु हो भन्ने पुस्तकले सिकाउँछ। जब हामी आफ्ना कथा व्यथाहरू सुनाउने हिम्मत जुटाउँछौँ तब मात्र हामी वास्तवमा निको हुन थाल्छौँ भन्ने सुझाव लेखिकाले दिन्छन्। यो उपन्यासले हामीलाई डरबाट मुक्त भएर आफ्नै भोगाईहरूसँग गर्व गर्न सिकाउँछ। समग्रमा स्टोरिज we never tail केवल एउटा पुस्तक मात्र नभई मानवीय भोगाईहरूको एउटा गहन र वास्तविक अन्वेषण हो। यसले मानसिक स्वास्थ्य, मित्रताको न्यानोपन र आशाको शक्ति जस्ता आधारभूत तर गम्भीर विषयहरूलाई अत्यन्तै सुन्दर ढङ्गले समेटेको छ। लेखिका साबी शर्माको जादुमय कथा वाचन शैलीले पाठकलाई कथामा मात्र नअल्झाएर आफ्नो अन्तर्मनमा गुम्सिएका ती अव्यक्त कथाहरू र जीवनका भोगाईहरूमाथि पुनः गम्भीर चिन्तन गर्न बाध्य तुल्याउँछ। कथाका पात्रहरूको उथलपुथलपूर्ण जीवन यात्राले जीवनमा चुनौतीहरू जतिसुकै पहाड बनेर उभिए पनि हामीले गाँसेका सम्बन्धहरू र आफ्ना सत्यलाई साहसपूर्वक व्यक्त गर्ने हाम्रा प्रयासहरूले नै अन्ततः हामीलाई भावनात्मक रूपमा निको पार्न सामर्थ्य राख्छन् भन्ने स्मरण गराउँछ। स्टोरी we never tail पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? केही सुझाव वा प्रतिक्रिया भए अवश्य लेख्नुहोला। अर्को साता अर्को नयाँ किताब कथा लिएर फेरि आउनेछौँ। नमस्कार।